पुन्य गौतम सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
Thank you so much. Gagan थापालाई हामी सबैले आशा गरेका थियौँ। त्रिचन्द्र क्याम्पसको सभापति हुँदा उहाँले सपना देखाउनु भएको थियो, तर उहाँको विचार पनि बुढो भयो, शरीर पनि बुढो भयो, जीर्ण शीर्ण हुनुभयो। उहाँले कुनै नयाँ भिजन, मिसन, सोच ल्याउनु भएको छैन। उहाँसँग नेपाल बदल्ने फर्मुला पनि छैन, उहाँसँग त्याग तपस्याको पृष्ठभूमि पनि छैन। कर्मकाण्डीय सतही रूपमा उहाँ अगाडि बढिरहनु भएको छ, नेपाली समाजलाई भ्रममा पार्नु भएको छ। र गगन थापाले नेपाली राजनीतिबाट अब म बुढो भएँ भनेर 84मा यदि ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमन गर्नुभयो, रिटायरमेन्ट लिनुभयो भने त्यो नेपालको राजनीतिलाई हितकर हुनेछ। धन्यवाद। गगन थापाले जुन ढङ्गले बम्बार्डिङ शैलीमा त्याग गरेर एक प्रकारको फन्टुस बेतुकको भाषण गरे, यो विषयमा गगन थापाले सोच्नुपर्छ कि गगन थापा धेरै अवसर पाएर पनि धेरै चिज गुमाएका युवा हुन्। अब युवा पनि कति भन्नु, हुन त उनको र मेरो उमेर उस्तै हो, तर उमेरभन्दा आवश्यकभन्दा ज्यादा उनी बुढो देखिएका छन्। उनको चिन्तन पनि बुढो हुँदै गइरहेको छ। गगन थापा आजका मान्छे हुन्, 2064-65 सालदेखि लगातार सांसद छन्, तर अहिले पनि बर्सात भयो भने कपन क्षेत्रमा सानोतिनो डुङ्गा नै चलाउने अवस्था बन्छ। के गरे त गगन थापाले? अरूले गरेको विकास, राजन भट्टराईले प्रधानमन्त्रीको सल्लाहकार भए बापत, प्रभावशाली नेता भए बापत गरेको विकासलाई भिडियो खिचेर म मन्त्री पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, केही पनि होइन, तर मैले गरिब दुखी रोगी असहायको लागि तिसौँ लाख रुपियाँ सहयोग गरेको छु र भविष्यमा पनि करोड सहयोग गर्न सक्छु। तर गगन थापाले राज्य कोषबाट करोडौँ भत्ता लिएका छन्। खै त गरिब दुखी रोगी असहायको लागि उनले के कन्ट्रिब्युसन गरे? खाना नाना छानाले तर्पिएका भुइँ मान्छेहरूको घाउमा मलम लगाए, गाई बाँध्नेहरूको पक्ष पोषण गर्नुपर्ने ठाउँमा टाई बाँध्नेहरूको पछाडि गुटुटु किन दौडिए? गगन थापा।